यदि तपाईँ भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईले विभिन्न प्रकारको भिडियोहरू क्रिएट गर्नुहुन्छ र भिडियो क्रिएट गर्ने क्रममा चाहिँ हामीलाई विभिन्न प्रकारको इमेजहरू, फोटोहरूको आवश्यकता पर्छ र त्यस्तै नै विभिन्न प्रकारको फुटेजहरूको आवश्यकता पर्छ, भिडियो क्लिपहरूको आवश्यकता पर्छ। र साथसाथै यदि तपाईँ युट्युबर हुनुहुन्छ भने पक्कै पनि तपाईले युट्युब च्यानलको लागि भिडियो चाहिँ क्रिएट गर्नुहुन्छ। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई यस्तो प्रकारको एउटा वेबसाइटको बारेमा बताउन गइरहेको छु, जुन वेबसाइटबाट तपाईले चाहिँ फ्रीमा इमेज चाहिँ तपाईले राख्न सक्नुहुन्छ आफ्नो भिडियोमा र साथसाथै तपाईले त्यो वेबसाइटबाट चाहिँ तपाईले एकदम नै फ्रीमा फुटेजहरू, भिडियो फुटेजहरू, भिडियो क्लिप्सहरू तपाईले आफ्नो युट्युब च्यानलको भिडियोमा राख्न सक्नुहुन्छ र कुनै प्रकारको कपिराइट क्लेम आउँदैन, कपिराइट त्यहाँ चाहिँ स्ट्राइक आउँदैन तपाईको च्यानलमा। एकदम नै फ्रीली रूपमा तपाईले त्यो वेबसाइटबाट चाहिँ तपाईले इमेज डाउनलोड गरेर आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। साथसाथै तपाईले भिडियो क्लिपहरू र भिडियो फुटेजहरू तपाईले आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ यो वेबसाइटबाट चाहिँ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सबभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा रहेको इन्टरनेट ब्राउजरमा जानुहोला। जस्तै मेरोमा चाहिँ क्रोम रहेको छ, मैले क्रोमलाई ओपन गरेको छु। त्यसपछि तपाईले क्रोमलाई ओपन गरिसकेपछि यहाँ चाहिँ युआरएल बक्समा तपाईले pixabay.com type गर्नुहोला। pixabay.com type गर्नुहोला र त्यसपछि तपाईले गो गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि तपाई चाहिँ यो वेबसाइटभित्र आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम नै स्टनिङ फ्री इमेजेस तपाईले प्राप्त गर्न सक्नुहुन्छ यो pixabay.com वेबसाइटबाट। यहाँ देख्न सक्नुहुन्छ तपाईले सर्च बक्स रहेको छ, यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ टच गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ विभिन्न प्रकारको क्याटेगोरीहरू तपाईले सर्च गर्न सक्नुहुन्छ। मेन कुरा रहेको छ यहाँ इमेजेस र भिडियोज। तपाईले इमेजेसहरू खोज्नु पर्यो भने इमेजेस यहाँ छान्नुहोला र त्यस्तै नै यहाँ भिडियोज खोज्नु पर्यो भने भिडियो छान्नुहोला। सबभन्दा पहिले यहाँ इमेज म छान्न गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेज छानिएको छ, यहाँ चाहिँ इमेज छानिएको छ, देख्न सक्नुहुन्छ। अब तपाईले इमेजको यहाँ टाइटल तपाईले किवर्ड चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। कस्तो प्रकारको इमेजेस तपाईलाई चाहियो हैन, टेक सम्बन्धी हो कि तपाईले सिनेरी सम्बन्धी हो कि अथवा एजुकेसनल सम्बन्धी हो कि कुन सम्बन्धी, कुन क्याटेगोरी सम्बन्धी तपाईले चाहिँ इमेजहरू यहाँ तपाईले डाउनलोड गर्न जाँदै हुनुहुन्छ, त्यस्तो प्रकारको तपाईले यहाँ चाहिँ किवर्ड राख्नुपर्ने हुन्छ, वर्ड राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले मोबाइल यहाँ टाइप गरेको छु र त्यसपछि यहाँबाट म सर्च गर्छु। यहाँ देख्न सक्नुहुन्छ, सर्च गर्नुहोला यहाँबाट र मोबाइल टाइप गरिसकेपछि, सर्च गरिसकेपछि तपाईले यहाँ दुई प्रकारको इमेजेसहरू देख्न सक्नुहुन्छ। स्पोन्सरसिप इमेजेसहरू पक्कै पनि डाउनलोड नगर्नुहोला र दोस्रो लाइनदेखि तपाईले देख्न सक्नुहुन्छ यो फ्री इमेजेसहरू रहेको छ। यहाँ तपाईले विभिन्न प्रकारको यहाँ चाहिँ मोबाइल सम्बन्धी इमेजेसहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईलाई आफ्नो आवश्यकता अनुसार तपाईले यहाँ चाहिँ इमेजहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मानौँ न तपाईलाई मनपर्ने कुनै इमेज यहाँ छ भने तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मानौ यो इमेज रहेको छ, यसलाई डाउनलोड गर्नु पर्यो भने यसमा चाहिँ टच गर्नुहोला। सबभन्दा पहिले टच गरिसकेपछि अब तपाईले यस्तो प्रकारको इमेज देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र यहाँ तपाईले मेन कुरा देख्न सक्नुहुन्छ फ्री डाउनलोड रहेको छ। यहाँ चाहिँ यो बटन चाहिँ तपाईले पाउनु पर्ने हुन्छ यो इमेज सँगसँगै र फ्री डाउनलोड बटनमा तपाईले यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइज देख्न सक्नुहुन्छ, विभिन्न प्रकारको साइजहरू रहेको छ र त्यसपछि जुन साइजमा यो इमेजलाई तपाईले चाहनुहुन्छ त्यो इमेज यहाँबाट साइज, इमेजको साइज चाहिँ यहाँ छान्नुहोला र त्यसपछि डाउनलोड बटनमा तपाईले यहाँ चाहिँ टच गर्नुहोला र यो इमेज तपाईले आफ्नो मोबाइलमा डाउनलोड भएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यसरी साथीहरू तपाईले इमेजको सबभन्दा पहिले साइज छान्नुहोला र डाउनलोड बटनमा टच गरेर तपाईले इमेजलाई सजिलैसँग आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो भिडियोमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै न ब्याक गर्नुहोला यसरी र ब्याक गरिसकेपछि अझ पनि तपाईले धेरै इमेजेसहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईले चाहनुभएको इमेज पक्कै पनि यहाँबाट डाउनलोड गर्नुहोला यहाँ चाहिँ। र त्यस्तै न अब चाहिँ भिडियोतर्फ म लाग्छु। जस्तै अब यहाँ मोबाइल सम्बन्धी नै भिडियो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइल सम्बन्धी नै भिडियो म डाउनलोड गर्न गइरहेको छु। यहाँ चाहिँ टच गर्नुहोला र यहाँ भिडियो तपाईले छान्नुहोला। यहाँ चाहिँ भिडियो छानिसकेपछि अब मोबाइल सम्बन्धी विभिन्न प्रकारको तपाईले यहाँ भिडियो देख्न सक्नुहुन्छ। जस्तै स्पोन्सरसिप भिडियोहरू पक्कै पनि डाउनलोड नगर्नुहोला यहाँ चाहिँ। र अर्को लाइनमा यहाँ तलदेखि देख्न सक्नुहुन्छ यो भिडियोहरू मोबाइल सम्बन्धी भिडियोहरू एकदम नै फ्री रहेको छ। तपाईले विभिन्न प्रकारका भिडियोहरू देख्न सक्नुहुन्छ, मोबाइल सम्बन्धी क्लिपहरू देख्न सक्नुहुन्छ, फुटेजहरू देख्न सक्नुहुन्छ। तपाईलाई मन परेको भिडियोहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मानौ तपाईले यो भिडियो डाउनलोड गर्नु छ भने यसमा चाहिँ टच टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ त्यसपछि तपाईले भिडियो यहाँ देख्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईले प्ले गरेर यहाँबाट हेर्न पनि सक्नुहुन्छ। र त्यसपछि साथीहरू तपाईले यो भिडियोलाई डाउनलोड गर्नको लागि पक्कै पनि त्यसको राइट साइडमा चाहिँ यहाँ फ्री डाउनलोड बटन देख्न सक्नुहुन्छ। फ्री डाउनलोड बटन भएको खण्डमा मात्रै त्यो भिडियो र इमेज फ्री हुन्छ भने तपाईले बुझ्नुहोला। यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ भिडियोको रेजुलेसनहरू देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको रेजुलेसनहरू रहेको छ। कुन रेजुलेसनमा तपाईलाई यो भिडियो चाहियो सबभन्दा पहिले त्यो रेजुलेसन यहाँ छान्नुहोला र त्यसपछि यहाँ डाउनलोड बटन देख्न सक्नुहुन्छ। डाउनलोड बटनमा टच गर्नुहोला र तपाईले यो भिडियो डाउनलोड भएको देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ पक्कै पनि। त्यसपछि अलिक केही क्षण टाइम लाग्नेछ र यो भिडियो चाहिँ तपाईको मोबाइलमा चाहिँ डाउनलोड हुनेछ र डाउनलोड भन्ने फोल्डरमा तपाईले यी फोटोजहरू र भिडियोजहरू प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ओपन पनि भनेको छ, डाउनलोड भइसकेको छ। म ब्याक गर्छु साथीहरू। र यसरी साथीहरू तपाईलाई आवश्यकता परेको जुन पनि इमेजेसहरू र जुन पनि भिडियो फुटेजहरू, भिडियोको क्लिपहरू तपाईले pixabay.com वेबसाइटबाट, यहाँ वेबसाइटको नाम देख्न सक्नुहुन्छ, यो वेबसाइटबाट तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र फ्रीमा डाउनलोड गरेर तपाईले ती इमेजेसहरूलाई र भिडियोहरूलाई आफ्नो युट्युबको भिडियोमा तपाईले राख्न सक्नुहुन्छ र त्यसबाट कुनै पनि प्रकारको कपिराइट क्लेम र कपिराइट स्ट्राइक चाहिँ आउँदैन तपाईको भिडियोमा। युट्युबको तर्फबाट तपाईले फ्रीली युज गर्न सक्नुहुन्छ र तपाईले आफ्नो भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ र साथसाथै तपाईले त्यो मोनेटाइज भएको भिडियोबाट तपाईले रेभेन्यू प्राप्त गर्न सक्नुहुन्छ, तपाईले पैसा कमाउन सक्नुहुन्छ। यसरी साथीहरू तपाईहरूले चाहिँ pixabay.com वेबसाइटबाट तपाईले फ्रीमा इमेजेसहरू र फ्रीमा भिडियो फुटेजहरू आफ्नो भिडियोको लागि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो साथीहरू, पक्कै पनि आफ्नो विचारहरू र सल्लाह सुझावहरू भिडियोको कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यस्तै नै यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस् पक्कै पनि। अन्तमा जाँदा जाँदा साथीहरू तपाईँहरूलाई सानो रिक्वेस्ट फेरि पनि म गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।